मर्निङ, नमस्कार, सेवा सेवा भन्दा चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा त पत्कर सोर्न जाँदैछौँ है साथीहरू। हाम्रो परिवार नाना के भनिदिनु,
कोही पत्थर छोड्नु, कोही दाउरा काट्नु भन्नु पर्यो।
कोही पत्कर कोही दाउरा, हामी सबै घरको फ्यामिली जाँदैछौँ। अनि घरमा चाहिँ पाहुना मात्रै छ साथीहरू। ए ए
बिहान जस्तै दिन पनि छ नि त। भाइ भाइ म त
साथीहरू, मैले बाटोमा मामाहरूलाई भेटेँ अनि नमस्ते भनेको सुनेन नि त बाइकमा, अनि भाउले चाहिँ मलाई नोटिस गरिरहनु भएको रहेछ। अनि रातो भइगयो अरे कि नसुनेर म चाहिँ।
रात भयो भने के कुदेन।
अब के गर्दा नसुनेपछि डोको हेर्ने साथीहरू, डोको पत्कर बोक्ने डोको, यता घाँस काट्ने मान्छे, उता दाउरा काट्ने मान्छे उता लाउँदै हुनुहुन्छ। घाम नलागेर मेरो डोको सानो सानो छ। गुराँस फुलेको छैन, रोटै रोट गुराँसहरू पनि फुलेको छ साथी हाम्रोतिर चाहिँ। साथीहरू फुल्दै रहेछ, यति बेला गुराँस फुल्ने बेला हो नि त। यहाँ गुराँस अलिअलि फुल्दै रहेछ। अनि हामी चाहिँ एकजना, दुईजना, तिनजना, चारजना, मैले सुद्धा पाँचजना जङ्गल हिँड्यो। गुराँसै फुल्यो, मेरो मन छुल्यो।
सामान गर्छु नि, सामान गर्दै सामान गरेर
आम्मा कुहिरो ए धुम्मिएर दिन त। ल है त साथीहरू, हामी पत्कर छोड्ने सोर्ने जङ्गलभित्र पसिसक्यौँ। ठुलो जङ्गल छ, हामी भित्र पस्दैछौँ जङ्गलभित्र साथीहरू। मकै के अरे, मकै अरे ए पत्कर सोर्नको लागि रस्ती अँधेरो रहेछ भित्र त। आमामा कालो न कालो छ त है, रात परेको जस्तै। के नाना?
साथीहरू मैले पाएँ।
अगाडि बोल्दै हिँड्न। हेर्नु साथीहरू, हाँसेर म नआँटिसक्नु पाद यसले मैले पादेँ भन्दैछ त्यहाँ अगाडि हिँडेर। थु गनायो, थु मासु मासुको मासु भात खाएर हिँडेको साथीहरू, मासु मासु गनायो। छ्या
यिनीहरू कसले बोलाएको
बढाएको जस्तै गरेर पत्तो छोडेछ यता त। गुराँस फुल्निसकेको छ। गुराँस टिपौँ न नाना, भेट्नुहुन्छ भने। गुराँसको बोट साथीहरू एक दुईवटा एक दुईवटा फुल्दै रहेछ साथी हो। पानी पर्न लाग्यो यता त। माथि पनि फुलेको रहेछ हौ, फुल्दै रहेछ। कहाँ कति टाढा टाढा फुलेको गुराँस। चाप पनि फुलिरहेछ है हाम्रोतिर त साथीहरू। गुराँस हाम्रो यो के पो राष्ट्रिय फुल होइन गुराँस त सब भाइ।
होइन हौ, राष्ट्रिय गुराँस त होइन होला।
वाउ, दामी दामी चाहिँ हाम्रो राष्ट्रिय फुल है साथीहरू। म चाहिँ राष्ट्रिय गुराँस भन्दैछु नि त, गुराँस पनि यसको नाम हो नि त। यति नै यति नै फुलेको छ केर। अनि त्यहाँ छ, त्यहाँ पनि फुल्दै रहेछ होइन। वाउ, यहाँ त यसको रुखै फुलिसकेको छ नि त। हु लाली गुराँस अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर म त नेपाली। वाउ कस्तो दामी। तर मजाले फुलिसकेको छैन साथीहरू, फुल्नु बाँकी नै रहेछ। यो वैशाखभरिमा त मजाले फुलिसक्छ यो। वाउ लाली गुराँस ला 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 ला। म पनि बाँच्न सक्छु नि लाली गुराँस जम्बर चम्पा चमेली। कसो हुन आएको त साथीहरू, लाली गुराँस देखेर त मलाई त पहिला पहिला हामी बच्चा बेलामा के साथीहरू यो गुराँस टिप्ने अनि गोर्खा लाउँदाखेरि माथि देशको टारमा टक्कसँगले पाना बिचमा बनाएर नाच्थ्यौँ क्या हामी बच्चामा केटाकेटी। त त झन् साले भाइ त खेलाइन्थ्यो साथीहरू। आमामा देशको टारमा माथि हामी ठुलो टार छ गोर्खाला गर्ने, त्यहाँनिर आउँथ्यौँ अनि फुल टिप्थ्यौँ यस्तै यस्तै सिजनमा होला। अनि बिचमा ठुलो पाना बनाएर कि त्यहाँ नाच्थ्यौँ। म चाहिँ फेरि एक्लै गोर्खा लाउँथेँ अनि एक्लै गीत गाउँदै नाच्थेँ बच्चा बेलामा त हो। के के गरेँ गरेँ भन्दै अब म अरूले त भारी पनि पुऱ्याउन आँट्यो होला, भाइलाई चाहिँ क्यामेराम्यान बनाएर म चाहिँ दुईपट्टि यस्तो राखेर त्यहाँबाट ए गुराँस हाम्रो त्यो चाप पनि कस्तो दामी रहेकोमा गुराँसै फुल बन्नै रमाइलो कोयली भन्दै। अब म चाहिँ हल्का यस्तो गर्नु पऱ्यो। कति हो भाइ? यो राख्छु यहाँ फुल यहाँ राखेर पत्का सोर्नतर्फ लाग्छु। पत्का सोर्नको लागि त फेरि यस्तो सोर्ने पनि बनाउनु पऱ्यो नि। काँडै काँडा छ। हजुर ठिक छ, मलाई चाहिँ हेप्ने साथीहरू, मलाई त कम्ता हेप्दैन हौ, माया गर्दैन नानाहरूले त, उसको बुवाहरूलाई मात्रै अरे जे कुरा पनि मेरो सुस्मितालाई मेरो सुस्मितालाई हुन्छ। चित्त दुख्छ घरिघरि त साथीहरू। किन यस्तो होला? त्यस्तै हो, आफ्नोलाई पढाइ ठानेर अर्का बाटो आएको बुवाहरूलाई माया गर्ने मान्छेहरू भनेर नमिल्ने मात्रै साथीहरू, नत्र भने त म अहिले सुन्नु भने मार्छ, मलाई मार्छ। हाम्रो गाउँतिर चाहिँ ठुल्ठुलो जङ्गलहरू छ नि त साथीहरू, मासतिरसम्म ठुल्ठुलो यता। अनि पत्कर दाउरा चोतोरहरूको चाहिँ खासै हाम्रोतिर त्यस्तो अभाव चाहिँ हुँदैन। गर्नु सक्यो भने चाहिँ भएर पनि गरेन भने चाहिँ एकदम त्यसलाई चाहिँ के भन्छ, अल्छीपन भन्छ है, त्यो हुनु पऱ्यो। म चाहिँ पनि चारजना आएकोमा भाइ त घाँस काट्नु आएको, अनि फुपू दाउरा काट्नु, हामी तिनजना चाहिँ पत्कर सोर्नु, पाँचजनामा आफ्नो आफ्नो काम हो साथीहरू। कहाँ त्यो यस्तो झ्याप्ती छ कि कपाल तानेर नसक्नु भइसक्यो। त्यो त कतिको छ पत्कर?
छ।
छ आइया घोटेर कहाँ हाल्यो फेरि उस्तै। कहाँ हाल्यो? राम्रो रहेछ फेरि पन्जा मसला घोचिदियो, लामै घोचिदियो। जुजो पर होला पेन त आयो। पानी पर्नु आँट्यो, पानी पर्न आँट्यो साथीहरू यता त। लु किन त मुसु मुसु हाँसिसक्यो नि भाउजू? भारी पुग्यो?
पर्ने खालो बाटो पानी आएर
घर त्यतै राख न।
के भाइ बोकेर छोरी गरेको
होइन, हिँड न घर। दाउरा लान्छ
मोटो चाहिँ दाउरा लान्थे।
अनि कान्छा ऊ लान्छ, ऊ त ठुलो डोको पत्र, ठुलो डोको पत्र लान्छ अनि हामी घाँस काटेको काट्यौँ नि।
मेचा यहाँ पत्रिका भारी थियो, पत्रिका भारी पनि मैले मजाले खाँदेको छुइनँ। अनि त्यसपछि यहाँ दाउरा छ, सट्टापट्टा गरेर दाउरा बोक्नु अरे म। त्यस्तो छ मान्छेहरू साथीहरू। अब म दाउरा बोक्न आँटेको छु। भगवान्, ए त्यो दाउरा पनि छेलाउनु पर्छ साथीहरू। हामी लाग्यौँ।
फेरि बोलाउन
ओइ
के हो?
के अरे भाउजू, के भन्नुभएको तपाईँले? ए के गर्नु भन्नुभएको छ भाउजू घरमा? के गर्नु भन्नुभएको छ? ल है साथीहरू, फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि मैले दाउरा पनि घोटिसकेँ। घरमा चाहिँ सुनसान छ, त्यो पातीमाहरू कता जानुभएछ। यहाँ चारो आगो त बलिरहेको छ। अनि भाइ बहिनीहरूले चाहिँ बाख्राहरू छ बाहिर। भाउजूले चाहिँ यहाँ पटकर टक्क। साथीहरू कस्तो भयो भाउजू? यहाँ चाहिँ भाइ भिडियो गरिदिने मलाई। न भाइ, कस्तो खालको के
नदेखाउ न मलाई।
अनि त्यसपछि यत्रो भोसी यहाँ पत्कर घुप्टाको साथीहरू।
यो बाख्रा घरसित टिपेर उयो घाँस लगाइदिनु ल, म पर घाँस लाउनु जान्छु। उ त्यो घरसित टिपिदिनु, यो पनि बाँधिदिनु
बाख्रा बाँध्दैन भाइ,
अनि उयो घाँस लगाइदिनु।
यो बाख्रा फेरि फुस्केछ र क्या, हेर्नु न मुनि।
कस्तो दामी
वा एउटा अर्को पनि छ होइन, खै यसको अर्को जोडी चाहिँ मुनि कता अर्को छैन, कता गएछ?
उता लुकी पो राख्छु क्या।
दिनुभएछ।
हँ
ए उहाँ छ, उहाँ छ,
यहाँ छ ऊ एउटा, यहाँ छ, यहाँनिर छ एउटा। खै त जाडोले त्यहाँ हेर्नु न साथीहरू, कुक्रुक्क परिरहेछ जाडोले।
ऊ पल्लो पनि छ।
त्यस्तो दिइरहेको थियो कि
यहाँ थियो अनि।
अस्तिको दिन बिहाको यो मुनिहरू। त्यसलाई कहाँ बान्ने खान्छ? यो त यी बान्दैन त, यिनीहरू कि के बान्छ? हस् त साथीहरू, आजको मेरो भ्लग चाहिँ म अब यहीँ इन्डिङ गर्न चाहन्छु। हस् त।